Subba Digital, enjoy with us.
Vikram Samvat 2024 सालमा हिरा सिंह खत्री निर्देशित नेपाली कथानक चलचित्र परिवर्तनबाट अभिनय यात्रा सुरु गरेका दमदार आवाजका धनी कलाकार हुन् वरिष्ठ अभिनेता निर शाह। चलचित्र परिवर्तनबाट अभिनय यात्रा सुरु गरी 300 भन्दा बढी चलचित्रमा आफ्नो अभिनय कौशल प्रस्तुत गरिसकेका अभिनेता निर शाहलाई नेपाली चलचित्रको बजारमा महँगा चरित्र अभिनेताको रूपमा लिने गरिन्छ। अभिनेता निर शाहले अभिनयको साथसाथै चलचित्र वासुदेव, 25 बसन्त, राजमती बसन्ती, मसान जस्ता सफल चलचित्रहरूको निर्देशन पनि गरिसकेका छन्। चलचित्र प्रेमपिण्ड, सेतोबाघ, बलिदान, मुना मदन, मसान, जीवनरेखा लगायतका चलचित्रहरूमा अभिनेता निर शाहले गरेको उत्कृष्ट अभिनय कलालाई आज पनि नेपाली चलचित्र प्रेमी दर्शकहरूले भुल्न सकेका छैनन्। उनले अभिनय गरेका यी चलचित्रहरू आज पनि नेपाली चलचित्रका दर्शकहरूको मानस पटलमा रहेको छ। विशेष गरी अभिनेता निर शाहको दमदार आवाज र जस्तोसुकै चरित्रलाई पनि उत्कृष्ट बनाउन सक्ने उनको अभिनय कलालाई दर्शकहरूले मन पराउँदै आएका छन्। यसै क्रममा उनी लाखौं लाख नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएका अभिनेता निर शाहले सामाजिक सञ्जाल फेसबुकमा लकडाउनले घुमेको खुसी फेरि फर्किनेछ एक दिन भन्दै कोरोना भाइरसको कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजार पुनः पुरानै अवस्थामा फर्किने विश्वास व्यक्त गरेका छन्। विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोनाको संक्रमण फैलिन नदिन सरकारले गत वर्षको चैत्र 11बाट जारी गरेको लकडाउन गत असार 1बाट लुजडाउनमा परिणत भएसँगै चलचित्रको छायाङ्कन, निर्माण र प्रदर्शन तत्काल नभए पनि चलचित्र सम्बन्धी अन्य विधाका कामहरू फाटफुट भइरहेको अवस्थामा वरिष्ठ अभिनेता निर शाहले उक्त अभिव्यक्ति सार्वजनिक गरेका हुन्। लगातारको लकडाउनको कारण आम सर्वसाधारणको साथसाथै नेपाली चलचित्रका सेलिब्रेटीको दिनचर्यामा पनि असर परिरहेको अवस्थामा र एक्सन कटको रमाइलो वातावरणबाट टाढा रहँदै आएका नेपाली चलचित्रकर्मीहरू फेरि पहिलेको जस्तो अवस्थामा कहिले फर्केला भन्ने प्रतीक्षामा रहेको अवस्थामा वरिष्ठ कलाकार, निर्माता तथा निर्देशक निर शाहले फेसबुक पेजमा आफ्नो एक हँसिलो तस्बिर साझेदार गर्दै लकडाउनले घुमेको खुसी फेरि फर्किनेछ एक दिन भन्दै अहिले लकडाउनका कारण घरको चार कुनामा आफ्नो दैनिकी कटाइरहेका चलचित्रकर्मीहरू सुनौलो दिनको प्रतीक्षामा रहेको बताएका हुन्। कोरोना भाइरसका कारण विगत 3 महिनादेखि सुनसान बनिरहेको नेपाली चलचित्रको बजारमा महानायकको विषयलाई लिएर चर्चा परिचर्चा भइरहेको अवस्थामा चलचित्र घामपानी, गोपी, छमाया छपक्कै र निमार्दिन चलचित्र 2 नम्बरीका निर्देशक दिपेन्द्र लामाले भने यस विषयमा फरक मत राखेका छन्। कोरोना भाइरस कोभिड-19का कारण थलथलिएको नेपाली चलचित्रको बजारलाई पुनः पुरानै अवस्थामा फर्काउन के गर्ने के नगर्ने भन्ने विषयमा सोच्नुको ठाउँमा नेपाली चलचित्रका निर्माता, निर्देशक, कलाकार तथा समग्र चलचित्रकर्मीहरू नै महानायकको विषयमा रुमलिरहेको अवस्थामा निर्देशक लामाले सामाजिक सञ्जाल फेसबुक मार्फत पत्रकार मित्र कुसुम भट्टराईले राजेश हमाल होइनन्, भुवन केसी महानायक हुन् भनेर लेख्नुभएछ। हो, राजेश हमालका भन्दा भुवन केसीका चलचित्रहरू तैविषयक राम्रा छन्, तर मेरो विचारमा राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ कोही पनि महानायक होइनन्। उनीहरू आफ्नो समयका सफल अभिनेता मात्र हुन्। तिनैजनाले कालजयी चलचित्र खेल्न बाँकी नै छ। इतिहासको समीक्षा गर्न र सत्य बोल्न किन डराउने भन्दै लेखेका छन्। पछिल्लो केही दिन यतादेखि विभिन्न विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत नेपाली चलचित्रकर्मीहरूलाई गाली गलौज र तल्लो स्तरको शब्दहरू प्रयोग हुन थालेपछि नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न 7 संगठनहरूले संयुक्त वक्तव्य जारी गरेको छ। नेपाल चलचित्र सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, नेपाल चलचित्र निर्माता सङ्घ, नेपाल चलचित्र प्राविधिक सङ्घ, नेपाल चलचित्र निर्देशक समाज, नेपाल चलचित्र द्वन्द्व सङ्घ, नेपाल चलचित्र नृत्य सङ्घले जारी गरेको संयुक्त विज्ञप्तिमा चलचित्र कर्मीमाथि लक्षित गरी गाली गलौज र अश्लील प्रतिक्रिया आएकोमा संवेदनशील भएको जनाएका छन्। त्यसैगरी उक्त विज्ञप्तिमा यस्तो किसिमको प्रतिक्रिया नरोकिएमा नेपालबाट आएको भए नेपालको साइबर कानुन र विदेशबाट आएको भए परराष्ट्र मन्त्रालय मार्फत कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि चेतावनी दिएको छ। त्यस्तै नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न 7 संगठनहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा सबैलाई अभिव्यक्ति स्वतन्त्रता, संविधानले दिएको छ। अभिव्यक्त गर्न पाउनु व्यक्तिको अधिकार हो। अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको मानमर्दन हुनु, अश्लील आक्षेप लगाउनु, व्यक्तिगत चरित्र हत्या गर्नु कसैको पनि अधिकार छैन। यस किसिमको हरकत निन्दनीय मात्र होइन, अक्षम्य पनि हुन्छ लेखिएको छ। साथै विज्ञप्तिमा चलचित्रकर्मी र दर्शकबीच अन्योन्याश्रित सम्बन्ध रहे पनि कुनै पनि एक पक्षबाट शिष्टताको पराकाष्ठ नाघेमा कानुनी उपचारमा जानु बाध्यकारी हुन्छ भनिएको छ। विगत 3 महिनादेखि सुनसान बन्दै गएको नेपाली मनोरञ्जन क्षेत्रमा यस वर्षको गाईजात्रा कार्यक्रम डिजिटल माध्यमबाट हुने भएको बताइएको छ। स्रोतका अनुसार कोरोनाको त्रासका कारण घरभित्र बस्न बाध्य भएका आम नागरिकको मनोरञ्जनलाई ध्यानमा राख्दै यस वर्षको गाईजात्रा कार्यक्रम डिजिटल माध्यमबाट गरिन लागेको बताइएको हो। यसै क्रममा आयोजक ब्रान्डवोट प्रालीका प्रमुख कार्यकारी निर्देशक मोहन गजुरेलले जानकारी दिएअनुसार उत्प्रेरणा र हौसलाको सांस्कृतिक पर्व गाई जात्राको अवसर पारेर ब्रान्डवोट प्रालीले आयोजना गर्न लागेको गाई जात्रा विशेष कार्यक्रम विभिन्न टेलिभिजन तथा डिजिटल प्लेटफर्महरू मार्फत प्रसारण हुने र उक्त कार्यक्रम श्रावण 15 देखि सुरु हुने पनि बताएका छन्। गाई जात्रा विशेष कार्यक्रममा कलाकार मनोज गजुरेलका विभिन्न प्रस्तुतिहरू रहने पनि बताइएको छ। उनको विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अदानोम गेब्रेयेससको नक्कलको टिजर पनि सार्वजनिक भइसकेको छ। यसै क्रममा कलाकार मनोज गजुरेलले यो बेला जोसँग जे विज्ञता छ उसले त्यही धर्म निर्वाह गर्ने हो। यसमा हामीले महामारीबाट अन्यलग्रस्त र त्रसित मनहरूलाई हौसला र उत्प्रेरित गर्ने प्रयास गरेका हौँ बताएका छन्। कार्यक्रममा शैलेन्द्र सिमखडा, एमन श्रेष्ठ, पशुपति शर्मा, चट्याङ मास्टर, अर्जुन पराजुली, लक्ष्मण गामनाङ्गे, सीताराम कटेल, कुञ्जना घिमिरे, राजा राजेन्द्रको साथमा कमेडी च्याम्पियन हिमेश पन्त, सुमन कोइराला, खडबहादुर पुन, मेघसम गौडेल, सुमन कार्की लगायतको पनि विशेष प्रस्तुति रहने पनि बताइएको छ।